देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँले केही न केही विचार गर्नका निम्ति, केही न केही सोच्नका निम्ति, हरेकलाई जसले यो किताब पढ्छ उसले केही न केही सोच्न पर्छ। मूलतः यस पुस्तककै लाइनमा सोच्नुपर्छ। मतभेदहरू पनि हुन सक्छन्, कताकति कताकति कोणहरू फरक हुन सक्छन्। बहुलवादी, प्रतिस्पर्धात्मक, बहुदलीय प्रणालीमा सोचका भिन्नताहरू अस्वाभाविक होइन, भिन्नताहरू प्रकट पनि हुन सक्छन्। तर उहाँले केही सोचहरू अगाडि सार्नुभएको छ। म यसका निम्ति उहाँलाई, यो नेपाली समाजलाई उहाँले व्यक्तिगत तौरमा पनि गुण लागेको ठान्छु र म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु नेपाली समाजलाई पनि। यसले अवश्य नै आज अबको हाम्रो आवश्यकता विकासतर्फ अगाडि बढ्ने हो, समृद्धि हासिल गर्ने हो, सुखी नेपाली जनताको देश बनाउने हो। यी सबै कुराहरूका निम्ति आर्थिक उन्नतिको, विकासको, समृद्धिको बहुआयामिक महत्त्व जुन छ त्यसतर्फ उहाँले ध्यान दिनुभएको, यो पुस्तकमा पनि उहाँले यस सम्बन्धमा चर्चा गर्नुभएको छ। र म वास्तवमै खुसी व्यक्त गर्न चाहन्छु। यो पुस्तक तयार गर्न योगदान गर्ने यस सन्दर्भमा क्रियाशील र यस ठाउँसम्म ल्याइ पुर्याउन वामदेवजीलाई साथ सहयोग पुर्याउने साथीहरू सबैलाई पनि उहाँले अघि चर्चा गर्नुभयो सन्दर्भहरू यसरी यसरी भयो भनेर सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। मैले पढ्नै पाएको छैन, मलाई उहाँले दिनुभएको थियो, मैले पढ्न भ्याइनँ, अब के गर्ने। सिरानी मुनि हालेर सुत्ता पनि आउने होइन, त्यो पढ्नै पर्यो, पढ्न भ्याइएन, जसले गर्दा म चाहिँ पूर्ववक्ता साथीहरूभन्दा धर्म फराक छु यसमा। मेरो नकारात्मक कमेन्ट त छँदै छैन, किनभने मैले पढेकै छैन। अब एक ढङ्गले भन्ने हो भने टिप्पणीकर्ता साथीहरू त पछि हुनुहुन्छ, मैले त खालि यस सम्बन्धमा मोटो एउटा प्रभावको कुरो मात्रै भन्ने हो, मैले टिप्पणी पनि गर्ने होइन। टिप्पणीकर्ता साथीहरू त पछि मूर्धन्य विद्वान साथीहरू हुँदै हुनुहुन्छ, मैले यसको विवेचन गर्ने होइन, यस सम्बन्धमा मैले टिप्पणी पनि गर्ने होइन। मैले खुसी व्यक्त गर्ने हो कि यस्तो महत्त्वपूर्ण हाम्रो आजको आवश्यकता अनुसारको पुस्तक हाम्रा हातमा आएको छ। र अचम्म के भने यतिको उमेर भइसक्यो, यति व्यस्त जिन्दगी, चुनाव लडिरहनु भएको छ, काममा व्यस्त हुनुहुन्छ अरू काममा, फेरि फुत्त जादु जसरी उहाँले किताब पनि निकाल्नुहुन्छ। यो भ्याउनु भनेको सानो कुरो होइन, उहाँको अथक मेहनत परिश्रम यसभित्र देखिन्छ। यस काममा योगदान पुर्याउने अरू साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। आज नेपाल एउटा नयाँ मोडमा त पुग्यो। अब हाम्रा अगाडि मैले साधारणतया चुनाव अगाडिदेखि अलिक अगाडिदेखि पनि भन्दै आएको छु, पाँचवटा कुरा हाम्रा अगाडि छन्। लोकतन्त्रको सवाल, लोकतन्त्र हामीले लडेर ल्याएको व्यवस्था हो। लोकतन्त्र ठुलो बलिदान पश्चात, बलिदानपूर्ण सङ्घर्षको लामो श्रृङ्खला, धेरै रगत र आँसुहरूपछि, धेरै पसिना र कष्टहरूपछि प्राप्त गरेका हौँ हामीले। हामी लोकतन्त्रमा जन्मिएका हुर्किएका पुस्ता होइनौँ। तानाशाहीमा जन्मिएर हुर्किएका र तानाशाहीका विरुद्ध सङ्घर्ष गरेर आएको पुस्ता हो। अहिले पनि यस लोकतन्त्रलाई हामीले यहाँ ल्याइ पुर्याएका छौँ। केही केही पक्षहरू अलिकति कन्फ्युजन खडा गर्न कोसिस गरिरहेका छन्। वामपन्थी लोकतान्त्रिक हुनै सक्दैनन्, वामपन्थी लोकतान्त्रिक होइनन् भन्ने हिसाबले लोकतन्त्र चाहिँ जोगाउनुपर्छ है, यो लोकतन्त्र चाहिँ अप्ठ्यारोमा पर्ला, यो संविधान मानिलिउँ हामीले ल्याएको होइन, अरू कसैले दिएको जस्तो यो संविधान छ, यसलाई मान्नुपर्छ है। संविधान त बनाउन हामी लडेका हौँ, बनाउन हामी लडेका हौँ। संविधान कार्यान्वयन गर्ने, निर्वाचन गराउने, यसमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। हामी त लक्ष्मीप्रसाद देवकोटाको कथा जस्तो, कविता जस्तो, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। संविधान बनाउनका लागि त कङ्ग्रेसलाई प्रधानमन्त्री दिदी हामीले बनाएको त। अनि सबै अन्तर्यका कुरा किन गर्नु अहिले, सन्दर्भ अर्कै छ। तर तथ्य प्रमाण सहित साथीहरू छलफल गर्न तयार हुनुहुन्छ भने तिथि मिति सहित छलफल गर्न हामी तयार छौँ। लोकतन्त्र भनेको भन्ने कुरा होइन, गर्ने कुरा हो। जीवन पद्धतिमा अपनाउने कुरा हो। लोकतन्त्र भनेको आचरणमा अपनाउने कुरा हो। राज्य लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ, सरकार प्रशासन लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ, राजनीतिक पार्टीहरू लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ र सिँगै समाज लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ, अथवा लोकतन्त्रलाई हामीले समग्र सामाजिक जीवन पद्धतिको रूपमा अपनाउनुपर्छ। त्यो लोकतन्त्र। हाम्रो आजको मुख्य कर्तव्य एउटा लोकतन्त्रको रक्षा गर्ने। अहिले पनि लोकतन्त्रमाथि खतरा छैन होइन, केही राजनीतिक शक्तिहरूमा आफू लोकतन्त्र, आफू बाहेक अरू अलोकतन्त्र, तानाशाही, अधिनायकवाद हुन्छ। हामीले हेऱ्यौँ 64मा चैतको चुनावमा माओवादीले अत्यधिक मत ल्यायो, सरकार छोड्न पर्ने भयो, बुझाउनु पर्ने भयो। चैत 28 गते चुनाव भयो, साउन 19 गते होला प्रधानमन्त्री छानिएको। यो भनेको छ, त्यो भनेको छ, त्यो त्यहाँ तानेको छ, त्यो लोकतन्त्र होइन। मेरो विचारमा जनमतलाई कदर गर्ने, स्वच्छ ढङ्गले लोकतान्त्रिक मूल्य मान्यता अनुसार जाने। नेकपा एमाले दोस्रो पार्टी भएपछि 70को चुनावभन्दा पछि हामीले भन्यौँ नेपाली कङ्ग्रेस प्रमुख पार्टी आएको छ, उसलाई चाहिँ हामीले दियौँ। मैले राजीनामा गर्दा अर्को प्रधानमन्त्री छानिने बाटो थिएन। त्यस बेला मैले अर्को प्रधानमन्त्री छान्ने बाटो बनाउनका लागि बाधा अड्काउ फुकाउने आदेश जारी गराएर राजीनामा गरे। जब संसदमा बहुमत गुमिसक्यो भने अल्झिने, अलिअलि मान्छेलाई पैसा बाँड्ने, अलिअलि मान्छे नियुक्त गर्ने, यस्ता खुद्रा खेलमा लाग्नु हुँदैन। सहज ढङ्गले लोकतन्त्रलाई अगाडि बढ्न दिनुपर्छ, लोकतान्त्रिक अभ्यासलाई अगाडि बढ्न दिनुपर्छ। हामीले लोकतन्त्रलाई आदर्शको रूपमा, जीवन पद्धतिको रूपमा र अन्तका नकल मात्रै होइन, त्योभन्दा उन्नत स्तरका अभ्यासहरू हामीले स्थापना गर्नुपर्छ। यहाँ एउटा लोकतन्त्रको रक्षा, त्यसको सम्वर्धन, अर्थात् अब संविधानअनुसार, कानुनअनुसार, कानुनी राज, सुशासन, भ्रष्टाचारको अन्त्य जस्ता कुराहरूबाट अगाडि बढ्नुपर्छ। तर हामी देखिराखेका छौँ अहिले कसरी विभिन्न ठाउँका, विभिन्न संस्थाका, विभिन्न व्यक्तिका जो जहाँ छ त्यहाँ एक्टिभिजमहरू हामी देखिरहेका छौँ। म त्यसको अहिले धेरै नभनौँ। जो जहाँबाट सक्छ उसले अप्ठ्यारो सिर्जना गर्ने, अपव्याख्या गर्ने, अल्झाउने खालका प्रयास। कसरी अपव्याख्या गर्न सकिन्छ, संविधानको कानुनको टाइम कसरी बाई गर्न सकिन्छ र परिणामभन्दा पछिका खेल पनि धुमधाम भएका छन्। एउटा कति मात्रै भनौँ भने एउटा लोकतान्त्रिक पार्टीले कुनै नेतालाई अफर गर्छ, 5 वर्ष तपाईँलाई भयो, तपाईँ लानुहोस् 5 वर्ष, जे गर्नु त्यो गर्नुहोस्, हामी समर्थन गर्छौँ। किन भन्दा फलानालाई रोक्ने, फलानालाई रोक्ने, यो पार्टीलाई रोक्ने, त्यो पार्टीलाई रोक्ने। लोकतान्त्रिक अभ्यास, यसमा मेरो टिप्पणी केही छैन। हामी लोकतन्त्रलाई रक्षा गर्छौँ, सुदृढ गर्छौँ, यसलाई व्यवहारमा कार्यान्वयन गर्दै अगाडि बढ्छौँ। एक अर्को राष्ट्रियताको सवालमा हामी स्पष्ट छौँ, राष्ट्रिय हितको रक्षा गर्छौँ, सार्वभौम सत्ताको, स्वाधीनताको, भौगोलिक अखण्डताको रक्षा गर्छौँ र हामी राष्ट्रिय स्वाभिमानलाई माथि उठाउँछौँ। यो सधैँ हाम्रा पुर्खाले लडेर स्वाभिमान, स्वाधीनता बचाए। गौरवपूर्ण इतिहास छ, पृष्ठभूमि छ हाम्रो। हामी हाम्रो देशको इतिहास, स्वाधीनताको इतिहासप्रति गर्व गर्न सक्दैनौँ भने जुन देशले आफ्नो देशप्रति, जुन देशका नागरिकले, जुन देशका बासिन्दाले त्यस देशप्रति गर्व गर्दैनन्, स्वाभिमान महसुस गर्दैनन्, त्यो देशको अस्तित्व खतरामा हुन्छ। हामी हाम्रो इतिहासप्रति गर्व गर्दछौँ, हाम्रो सधैँको स्वाधीन हैसियतप्रति गर्व गर्दछौँ, हाम्रा पुर्खाहरूको विद्वताप्रति गर्व गर्दछौँ, स्वाभिमानप्रति गर्व गर्दछौँ। यहाँ राष्ट्र भनेको सीमाको मात्रै कुरा होइन, स्वाभिमानको कुरा हो, हाम्रो इतिहासको स्वाभिमानको कुरा हो, हाम्रो इतिहासप्रतिको हाम्रो गौरवान्वितको कुरा हो। तसर्थ हामी गौरव गर्छौँ। यो कसैका विरुद्ध छैन, नेपालको पक्षमा छ। हामी हाम्रा छिमेकीहरूसँग मिलेर अत्यन्त सौहार्दपूर्ण, सुमधुर, असल छिमेकी सम्बन्धका साथ अगाडि बढ्न चाहन्छौँ, सन्तुलित सम्बन्ध बनाउन चाहन्छौँ। यता फर्किने उता फर्किने, यो 21औँ शताब्दीमा यसको सहारा उसको सहारा लिनुपर्ने होइन। हामीले सबैको साथ लिएर सबैसँग सहयोग गरेर हाम्रो देश अगाडि बढ्ने हो। 21औं शताब्दी एउटा सेटेलाइटको रूपमा होइन, एउटा आश्रित देशको रूपमा होइन, एउटा दमित देशको रूपमा होइन, साँच्चै एउटा स्वाधीन देशको रूपमा हामी अगाडि बढ्छौँ। यदि अहिले नेकपा एमाले माओवादी केन्द्र समेतको वाम गठबन्धनको बहुमत नहुने हो भने, हुँदैन थियो भने यो किताब एउटा पाठ्य सामग्रीको रूपमा त्यसैमा सीमित हुन्छ। तर अहिले त यसलाई अगाडि बढाउनका निम्ति विकास गर्ने सङ्कल्प बोकेको एउटा वातावरण बनेको छ। हामीसँग बहुमत छ, हामीसँग बहुमत छ। अघि भर्खर प्रचण्डजीले राख्नुभयो, थुप्रै प्रयास भएका छन् यो तोड्नका लागि, थुप्रै प्रयास भएका छन्। उहाँले अघि अलिकति भनिहाल्नु, ती प्रयासहरू काम लाग्दैन। प्रयासहरू भएका छन् तर काम लाग्दैन। हामीले अहिले राष्ट्र निर्माणमा हाम्रो दायित्व, हाम्रा काँधको अभिभार, जनताले हामीले प्रस्तुत गरेका विचार र व्यवहारलाई अनुमोदन गरेर हामीलाई सुम्पिएको जिम्मेवारी, हाम्रा अगाडिका चुनौतीहरू पनि हामीले देखेका छौँ। यो सबैको बिचमा हामी जब यी काम गर्दैछौँ भने हामी बहकिएर गजबको गजबको प्रश्न उहाँले सार्वजनिकै भनिसक्नुभयो, बोलाएर तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस् न। यो के हो भन्दा उहाँलाई माया गरे हो, देश बनाउन खोजिया हो, केही त होइन, यो त बिथोल्न खोजिया, यो बिथोल्न बिगार्न खोजिया। तर हामी के भन्न चाहन्छौँ भने यो बिथोल्ने बिगार्ने कुरा अब सम्भव छैन। हामी थुप्रै अनुभवहरूबाट आएका छौँ र हामीले जनताले हामीलाई विश्वासका साथ सुम्पिएको यो अभिभारा र यो जिम्मा मात्रै, अभिभारा मात्रै होइन कि हैसियत पनि जनताले हामीलाई दिएको छ। अनि त्यो हैसियत बिगारेर हामी कुनै गलत बाटो समाउँछौँ भन्ने त्यो गलत कुरा हो, असम्भव कुरा हो।